भूमिका हुन्छ रहन्छ?
धनबहादुर, हाम्रो धनबहादुर दाईको लागि मेरो तर्फबाट फुल्ली सपोर्ट रहन्छ। अब आउने मेयरलाई जिताउनको लागि धरान सत्रवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू माझमा अभियान चलाएर प्रत्येक टोल टोलमा बस्ती बस्तीमा उहाँलाई भोट हाल्नुपर्छ, जिताउनुपर्छ, उहाँ यस्तो खालको मान्छे हो भनेर भन्नको लागि लगायत त्यो भन्नको लागि मात्रै होइन, म आफै खटेर सहयोग गर्नेछु म धनबहादुर दाईको लागि चाहिँ।
नमस्कार लीला सर, आजभोलि कता व्यस्त हुनुहुन्छ?
नमस्कार। आजभोलि विशेष गरी त सत्रै हो, तर अहिले केही दिनदेखि चाहिँ म झुम्कामा थिएँ र 5-6 दिनदेखि त्यो बुवा मम्मीहरूलाई यसो सघाउन गएको, बर्खा लागेको छ।
यस अहिले खेतीपातीमा व्यस्त हुनुहुन्छ।
हजुर, खेतीपाती।
अहिले कता कता अब तपाईँहरूको पार्टीलाई अहिलेबाटै चुनाव लागिरहेछ, भोट माग्ने कामहरू टोल टोलमा बस्ती बस्तीमा भइरहेछ, जिल्ला जिल्लामा भइरहेछ।
हजुर।
के छ, तपाईँ पनि 17 नम्बर वडाको वडा अध्यक्षको आकाङ्क्षी हुनुहुन्छ, के छ तपाईँको तयारी?
होइन, तयारी भन्दाखेरि खासै भोट माग्ने गर्ने काम चाहिँ मैले गरेको पनि छैन, तर अरूले अब कता कता गइराख्नु भएको छ, मैले त केही गरेको छैन। र अब अहिलेदेखि मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा चाहिँ कुनै पनि बस्तीमा गएर भोटको लागि काहीँ पनि कुरा गरिएको छैन। यस्तो म किन भन्नुहुन्छ भने म चाहिँ एकदम यथार्थ कुरा गर्ने मान्छे हो, होइन। अहिले यहाँ एउटा कुरा भनेर फेरि अर्को भन्ने कुरा पनि मेरो रहँदैन। मेरो व्यक्तिगत तर्फबाट र सत्रमा मैले कुनै पनि बस्तीमा गएर भोटको कुरा गरेको छैन।
सर, अहिले तपाईँ 17 नम्बर वडाबाट तपाईँ आकाङ्क्षी हो नि?
हजुर हो।
तपाईँ आकाङ्क्षी हुँदै गर्दाखेरि 17 नम्बर वडाको वडा अध्यक्ष बन्छु भन्दै गर्दाखेरि तपाईँले के कारणले चाहिँ 17 नम्बरको वडा अध्यक्ष बनाउने त?
त्यस्तो छ, अब 17 नम्बर वडाको हकमै कुरा गर्ने हो भनेदेखि 17 नम्बरकै सेरोफेरोमा कुरा गर्ने हो भने 17 नम्बर वडामा निकै लामो समयदेखि सङ्घर्ष गरेको व्यक्ति पनि हो म।
हो।
र त्यहाँ आजसम्म के भइरहेको छ र हिजो के थियो र पहिले हिजोभन्दा पहिले के थियो र भोलि के गर्ने भन्ने विषयहरूमै हो सर। किन भन्नुहुन्छ भनेदेखि तपाईँको भोट माग्न पनि सजिलो छैन। तपाईँको चाहिँ अब यो जाल जेल यताउति तछाड मछाड गरेर पनि अब आउँदा दिनमा कुनै पनि पार्टी, कुनै पनि साथी, कुनै पनि जाति, कुनै पनि राजनीतिलाई गाह्रो छ सर अब आउँदा दिनमा। किनभने जनताहरू यस्तो सक्षम भइसक्नु भयो कि, यस्तो बुझ्ने भइसक्नु भयो कि आज तपाईँहरूकै मिडिया मार्फतबाट पनि र विशेष गरी
होइन, मैले भन्नु खोजेको तपाईँ 17 नम्बरको वडा अध्यक्षको आकाङ्क्षी भइसके पछाडि 17 नम्बरको समस्याहरू बुँदागत टिप्पणी गर्नुभएको होला नि त, के कारणले त तपाईँ बनाउने त तपाईँलाई वडा अध्यक्ष?
होइन, यस्तो छ, अहिले मैले खासै त्यस्तो टिप्पणी पनि केही बनाएको छुइनँ।
कि जनताले हामी तपाईँलाई अध्यक्ष बनाउँछौँ भन्ने हिसाबले तपाईँ आकाङ्क्षी हुनुभएको त होइन होला?
होइन, यस्तो छ, होइन, एकछिन म त्यहाँ आउँदैछु। किनभनेदेखि आजसम्म हामीले जति पनि मैले अलिकति सङ्घर्ष गरेको छ बस्तीमा र आउँदा दिनमा पनि सङ्घर्ष गर्नुपर्छ। र अहिले हाम्रो विशेष गरी ट्र्याक बाटो खोल्नुपर्ने छ सत्रमा, बस्तीमा एउटा बस्तीबाट अर्को बस्तीमा जानको लागि ट्र्याक बाटोको आवश्यकता छ। विभिन्न बस्तीहरूमा चाहिँ भलबाढीहरूले पनि अहिलेसम्म पनि समस्या निम्त्याएको अवस्था छ। अर्को कुरो के छ भनेदेखि अब चाहिँ कलभर्टहरू लगायत विभिन्न समस्याहरू धरान सत्रमा छन्। बर्खाको बेलामा अहिले यहाँ मैले बोल्दै गर्दाखेरि असर सबैलाई नै पर्छ र यो कुरा हामीले महसुस पनि गर्नुपर्छ। जस्तै एउटा बस्ती अगाडि खोलावारी बस्ती छ अथवा त्यो सानो खोल्सी अगाडि बस्ती छ, खोल्सी पारी त्यो अर्को बस्तीमा जानको लागि बर्खाको समय पनि धेरै समस्या छ। त्यसै कारणले आज म यहाँ धेरै कुरा पनि म गर्न चाहन्न। धरान सत्रमा विशेष गरी भनेको त्यहाँनिर विभिन्न सङ्घ संस्था, शिक्षा, स्वास्थ्य, तपाईँको चाहिँ ड्रेनहरू, बाटाघाटा लगायत विभिन्न धेरै समस्याहरू छन्। हुन त समस्याहरू त धेरै बस्तीमै रहन्छन्, तर आजसम्म आउँदै गर्दाखेरि धरान सत्रमा कुन कुन ठाउँमा विकास भयो, कुन कुन ठाउँमा भएको छैन, कुन कुन ठाउँ प्राथमिकतामा पर्यो, कुन कुन ठाउँ परेको छैन र आजसम्म आउँदै गर्दाखेरि धरान सत्र विशेष गरी हामीले बस्तीमा अथवा त्यो भूगोलमा, त्यो समाजमा गएर गरेको सङ्घर्ष र बाहिरबाट हेर्दाखेरिको सङ्घर्ष फरक हो। जस्तै कसैले अब बाहिरबाट हेरेर ए त्यहाँ त आवश्यकता रहेछ, ठिकै छ, त्यहाँ त यो सङ्घर्ष गरेर भइहाल्छ भन्नु र त्यहीँ लागि परेर गर्नुमा फरक पर्छ।
भनेपछि तपाईँले बस्ती बस्तीमा गएर, टोल टोलमा गएर जनताका दुःख समस्या बुझ्नु भएको छ।
होइन, यसैपालि पनि त तपाईँको धरान सत्रमा 1.5 करोडभन्दा माथिको बजेटै अब विनियोजन बस्ती बस्तीमा भएको छ होइन। अब नगरको मात्रै अब वडाले पनि अब गरिराख्नु भएको छ, वडाले पनि अब बस्ती बस्तीमै यसपालि प्रायः जसो प्राथमिकता दिइराख्नु भएको छ। तर एउटा कुरो के चाहिँ छ भन्नेदेखि हामीले बोल्नु र काम गर्नुमा चाहिँ आकाश पतालको फरक चाहिँ पर्छ, आकाश पतालको फरक पर्छ। र आउँदा दिनको चुनाव भनेको पहिलेको जस्तो सामान्य हुँदैन। एउटा क नपढेको व्यक्तिले पनि तपाईँको चाहिँ आज विदेशमा छोराछोरी नाति नातिमा बसेर नाति नातिना भएको कारणले गर्दाखेरि सबैको घरमा नेट र मोबाइल अनिवार्य हातमा छ। आज धरानमा के हुँदैछ होइन, अमेरिकामा के हुँदैछ भन्ने खालको कुरा पनि यथार्थ रूपमा ती घरमा रहेका ती वृद्ध बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले पनि हेरिराख्नु भएको छ, प्रत्येक फलोअप गरिराख्नु भएको छ। त्यसै कारणले म के भन्छु भने यहाँ अनावश्यक कुरा गरेर अनावश्यक मै आवश्यकता हो, म जरुरी हो, 17 म काय प्लटै गर्छु, म त 17 अध्यक्ष त भइन भने त केही नै हुनेवाला छैन भन्ने कुरा पनि होइन, त्यो पनि भन्नु हुँदैन।
अनि 17 नम्बरबाट तपाईँहरूकै पार्टीबाट आकाङ्क्षी अर्को रसिक थेपेज्यू पनि हुनुहुन्छ।
हजुर हो,
यदि उहाँलाई टिकट पाउनुभयो भने र तपाईँले पाउनु भएन भने तपाईँ के गर्नुहुन्छ?
होइन म त तदर्थ समितिमा 17को तदर्थ समितिमा बसेर काम गर्ने मैले भनेर भन्दै कि छ त, म तदर्थ समितिमा बस्छु, म यस्तो खालको यो गतिविधि मलाई चाहिँदैन, यस्तो गतिविधि र यस्तो माहौलबाट चाहिँ गुज्रेर आएको म व्यक्ति हो।
पार्टीले टिकट दिएन भने
यो गठबन्धन र गुटबन्धन गरेर म यो समिति यहाँ बस्दिनँ। तपाईँहरू समिति बनाउनुहोस्, म बाहिर बसेर सपोर्ट गरिदिन्छु, म तटस्थ बस्छु भनेर मैले भनेको छु त त्यहाँ।
भनेपछि पार्टीले टिकट दिएन भने पनि तपाईँ तदर्थ समितिमा पछाडिबाट सपोर्ट गर्नुहुन्छ, ब्याक सपोर्ट बस्नुहुन्छ।
ब्याक सपोर्ट समयअनुसार कसैले मलाई गर्नुपर्ने हुन्छ या मैले गर्नुपर्ने हुन्छ,
भनेपछि तपाईँ आकाङ्क्षी मात्रै हो, तर हुनैपर्छ भन्ने तपाईँको दाबी होइन।
होइन, त्यस्तो छैन, हुनैपर्छ भन्ने छैन। समयले हरेक कुराहरू समयले निर्धारण गर्छ। त्यो समय आइसकेपछि समयले हरेक चिजहरू त्यो समयले निर्धारण गर्ने कुराहरू हुन्। त्यो समय आउनुभन्दा पहिले र समय गइसकिसकेपछि ठ्याक्क यही हो भनेर ग्यारेन्टी गर्न सकिँदैन हामी कसैले पनि। अब म आज चाहिँ 7 वर्षको बच्चा हुनु पर्यो भनेर मैले प्रार्थना गरेर भयो त, ध्यान गरेर भयो, तपस्या गरेर भयो, त्यो असम्भव कुरा हो। तर म 65 वर्ष पुग्छु भनेर अडान गर्न सक्नुपर्छ बाँचेको खण्डमा, चोट पटक भव्य तव्य शत्रुले नमारेको खण्डमा, नमरेको खण्डमा 65 वर्ष म चाहिँ ग्यारेन्टीको साथ 65 वर्ष पुग्छु भन्न सक्नुपर्छ मैले। तर म 7 वर्षको बच्चा बन्छु भनेर त्यो असम्भव हुँदैन। त्यस कारणले समय अनुसार निर्धारण हुन्छ, ती चिजहरू पनि समयले निर्धारण गर्नेछ। समयसँग हामी जुझ्न सक्नुपर्छ, समयसँग चाहिँ लड्न सक्नुपर्छ। मलाई कसैको रिस पनि छैन, कसैको राग पनि छैन। म गुटबन्दी गठबन्दी गरेर पनि म हिँड्दिनँ। तपाईँहरू हेरिराख्नु होला, तपाईँहरूको मिडियामा पनि पछि देख्न सक्नुहुन्छ। म जति धरान सत्रमा काम गर्छु, बस्छु र समाजप्रति चाहिँ मेरो जुन गर्नुपर्ने काम छ त्यो काम चाहिँ निरन्तर रहन्छ। तर म गुटबन्दी गरेर हिँड्नेवाला पनि छैन, गर्नेवाला पनि छैन। गुटबन्दी भनेको नि त्यो आफूले आफूलाई सक्नु हो, आफूले आफूलाई तहसनहस गर्नु हो। गुटबन्दी भनेको चाहिँ नबुझ्ने मान्छेहरूले गर्ने चिज हो। गवारहरू भन्छ नि, गवारहरूले गर्ने हो गुटबन्दी चाहिँ, अरूले गर्दैन। यो मैले किन भनेको भने आज काङ्ग्रेस, एमाले, माओवादी, विभिन्न पार्टीहरू हेर्नुहोस् तपाईँ, आज के भएर सकिएको हो त त्यो गुटबन्दी गरेर होइन।
तपाईँले
त्यसै कारणले त्यो गवार नियत भएकोले गर्दाखेरि आज सकियो।
लीला सर, तपाईँ अहिले 17 नम्बर वडाको संयोजक बस्छु भनेर उपाध्यक्षबाट राजीनामा दिनुभयो, साधारण सदस्य रहिराख्नु भएको थियो। तपाईँले खेतमा काम गरिरहेको मान्छेलाई एक्कासी बोलाएर जङ्गलमै तपाईँलाई चाहिँ जिल्ला प्रवक्ता बनाइयो क्या, जङ्गलमै। तपाईँले सोच्नु भएको थियो म जिल्लातिर म नियुक्ति हुन्छु होला, मलाई जिल्ला चाहिँ प्रवक्ता बनाउनु हुन्छ होला भनेर, पार्टीले बनाउँछ होला भनेर सोच्नु भएको थियो कहिले?
थिएन, थिएन, थिएन। म झुम्कामा थिएँ, नगर अध्यक्षज्यू दिनेश बान्तवा सरले फोन गर्नुभयो। म चाहिँ हस्याङ र फस्याङ गर्दै झुम्कैबाट आएको थिएँ। अझ त्यो धान राख्ने बियाड भन्छ, त्यो बियाडमा काम गरेको थिएँ। नुहारमा पसेर कमरदेखि उँधो चाहिँ चप्ल्याङ चुप्लुङ बनाएर हिलो पारेर आएको, सर्टमा चाहिँ हिलै छ, हिलै थियो। म धरान थिइनँ पनि म। र यहाँबाट सक्ने बित्तिकै फेरि म डाइरेक्ट वहीँ गएको, झुम्कै गएको म। त्यसै कारणले त्यो थिएन। र एउटा कुरो के छ भनेदेखि
भनेपछि तपाईँलाई जिल्ला प्रवक्ता बनाउँदैछ भन्ने थाहा पाइसके पछाडि खेतमा काम गर्दै गरेको छोडेर आइहाल्नु भयो होइन?
होइन, यहाँ तुरुन्त यहाँ आऊ, तिम्रो यो जिल्लाको लागि यहाँ जिल्लाका साथीहरू आउनुभएको छ, प्रदेशका साथीभाइहरू आउनुभएको छ, सामान्य छलफल पनि छ र तिमीलाई चाहिँ एउटा प्रवक्तामा चाहिँ मनोनित गर्ने भन्ने कुरा पनि छ भनेर उहाँले भन्नुभयो। अनि आज होइन अलिक अर्को दिन हुँदैन भनेको, होइन आजै आऊ न भनेर भन्नु। अनि म निस्किहालेँ किनभने अध्यक्षले अब जानकारी दिइसकेपछि मैले निस्किनुपर्छ। जिल्ला प्रदेश केन्द्रको अब साथीभाइहरूले बोलाएको छ भनेपछि त्यहाँ बात छलफल पनि होला, कुनै केही विषयहरू पनि होला भनेर म चाहिँ खास चाहिँ निस्केको। तर ठिकै छ, यसमा पनि मेरो कुनै गुनासो छैन। तर म पदसँग एउटा कुरो है म यहाँ भनिदिइहाल्छु, आजसम्म पदमा झगडा गरेको देख्नु भएको छ कहिले पनि?
ठिक छ लीला सर, तपाईँलाई
सामान्य सूचना गराउने हो, सूचनाभन्दा बाहिर गएर त्यसमा म सोचपोस गर्ने चाहिँ
ठिक छ लीला सर, तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना। अब तपाईँ प्रदेश जिल्लाको प्रवक्ता बन्नु भएको छ, अब अझै तपाईँलाई जिम्मेवारी थपिएको छ, अब तपाईँको भूमिका के रहन्छ?
हो।
अब तपाईँ प्रवक्ता हो,
होइन, जिल्लाको प्रवक्ता भनिसकेपछि संस्थाको प्रवक्ता होस्, पार्टीको होस्, जहाँको सुकै प्रवक्ता होस्, प्रवक्ताले भनेको चाहिँ निर्णय भएका चिजहरू मिडियामा अथवा सार्वजनिक ठाउँमा प्रस्तुत गर्ने विषयहरू गर्छन्। एउटा सूचना भनौँ न,
खास एउटा कुरा लीला सर, प्रवक्ताको काम चाहिँ खास वास्तवमा के हो भन्नु त?
खास गरी प्रवक्ताको काम भनेको चाहिँ जुन सङ्गठनले निर्णय गरेको हुन्छ त्यो निर्णय चाहिँ प्रवक्ताले सार्वजनिक गर्ने काम हो। मिडियामा अथवा सार्वजनिक ठाउँमा यो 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 चिजहरू निर्णय भएको छ भनेर प्रवक्ताले बोलेको चिज चाहिँ क्यान्सल हुँदैन, खारेज हुँदैन। नेपाली ठेट भाषामा बोल्दाखेरि खारेज हुँदैन। प्रवक्ता भनेको कसैलाई उचाल्ने, कसैलाई पछार्ने, गुटबन्दी गर्ने, गठबन्धन गर्ने होइन। प्रवक्ता भनेको चाहिँ के हो भनेदेखि झोसो लगाउने पनि होइन। फेरि निर्णय भएको चिज चाहिँ आधिकारिक रूपमा सार्वजनिक गर्ने। मैले अघि भनिहालेँ, मिडियालाई होस् या सार्वजनिक ठाउँमा होस्, प्रवक्ताको काम चाहिँ त्यो हो।
अब तपाईँ प्रवक्ता भइसके पछाडि अब जिल्लाको हकमा के के हुन्छ भूमिका?
होइन, मैले गर्नुपर्ने र मेरो कार्य क्षमताले भ्याएसम्म, मेरो पदले भ्याएसम्म मैले गर्नुपर्ने कामहरू पूर्ण रूपमा जिम्मेदारी रहन्छन्।
अहिले पछिल्लो समय लिला बुढाथोकी चाहिँ अलिक धेरै पार्टीबाट असन्तुष्टि हो कि अब घन्टीको टिकट पाउनु आँट्यो, घन्टीले टिकट दियो, अब घन्टीतिर जान्छ भनेर तपाईँलाई प्रवक्ता बनाएको हो?
मलाई नि सर एउटा कुरो के छ भने, मलाई साँच्चै भन्ने हो भने मलाई पदसँग पनि मलाई जरुरी छैन र मलाई पार्टीसँग पनि म खासै त्यति साह्रो पनि राख्दैन। किनभने आज भन्ने हो भने नि, हुन त मैले आफ्नो आफ्नै व्याख्या गर्दाखेरि होस् अथवा बोल्दाखेरि त धेरै भइहाल्छ, बोल्नै परिहाल्छ। तर आज मैले चाहेको खण्डमा खासै घन्टी पनि जरुरी छैन, काङ्ग्रेस जरुरी छैन, एमाले जरुरी छैन, कुनै पनि जरुरी छैन नि। हामी जतिको मान्छे जहीँ पनि सेटल भइहाल्छौँ। न आजसम्म भ्रष्टाचार गरेको छ, न चोरेको छ, न डकैती गरेको छ, न चन्दा उठाएर चाहिँ हामीले पहिले चाहिँ माओवादी कालदेखि नै आजसम्म पैसा त्यो चन्दाको पैसा हिनामिना गरेका छौँ। त्यसै कारण म सुनसरी जिल्ला कार्य समितिको अध्यक्ष हुँदाखेरि पनि हामी त्यतिखेर यता क्षेत्रमा चाहेको भए चन्दा उठाएर पनि हरेक गर्न सक्थ्यौँ, तर गरेका छैन। म आफै अध्यक्ष हो त्यतिखेर। त्यसै कारण म के भन्न चाहन्छु भनेदेखि अब घन्टीमा बुढाथोकी जान्छ भनेर हतार हतार प्रवक्ता बनाइयो भन्नु चाहिँ गलत हो। किनभनेदेखि यो न बुढाथोकी घन्टीमा जाने उसको छलफलै भएको छ। उही अस्ति चुनावको बेलामा धरान 17मा चाहिँ साथीभाइहरूले बोले जस्तै कुरा हो भने त म भन्न सक्दिनँ। अब विभिन्न ठाउँमा बस्यो, छलफल गऱ्यो, पार्टीबाट अरू पार्टीबाट पैसा लियो, अरू कसलाई सघायो भन्ने खालका यस्तै खालका बेकारका यी शब्दहरू प्रयोग गर्यो कसैले भने त म भन्न सक्दिनँ, त्यो त म ग्यारेन्टी लिनै सक्दिनँ। साथीभाइहरूले त्यतिखेर पनि यो चाहिँ बुझेनछन् कि बिहान 7 बजेदेखि बेलुका चाहिँ तपाईँको चाहिँ लगभग लगभग 5 बजेसम्म घरबाट छोरीहरू लिएर आएर त्यो नाम लिस्ट दिँदैछ भन्ने चाहिँ देखेनछन्, बुझेनछन्। पार्टीबाट पैसा लिएको चाहिँ देखेँ, पार्टीमा छलफल भएको देखेँ, तर आजसम्म सार्वजनिक प्रमाण सार्वजनिक गर्दैनन्। एक दिन बुढाथोकीले नै त्यो सार्वजनिक गर्नुपर्छ होला। चतरा लाइनमा चाहिँ बुढाथोकी छलफलमा बसेको चुनावको बेला भनेर त्यो मान्छेको पनि मलाई नाम थाहा छ। तपाईँको रेलवे चोकमा पनि के अरे कम्युनिस्ट पार्टीको कार्यालयमा छलफल गरौँ भन्ने व्यक्तिहरूको पनि नाम थाहा छ। पैसा खायो भन्ने मान्छेको पनि थाहा छ। एक दिन ठिकै छ, सार्वजनिक बुढाथोकीले पनि गर्नुपर्छ होला।
अब
मैले यदि कसैलाई भनेको छु, अन्याय अत्याचार गरेको छु भने छलफलमा बोलाउनुहोस्, कुरा राख्नुहोस्। यदि तपाईँहरूलाई मेरो अनुहारै मन पर्दैन, मेरो व्यवहारै मन पर्दैन, मेरो सामाजिक क्षेत्र कामै मन पर्दैन भने तपाईँहरू पनि लागि पर्नुहोस्। तपाईँहरूका हात कसैले बाँधिदिएको छैन, खुट्टा कसैले बाँधिदिएको छैन, तपाईँहरूको थुतुनो कसैले थुनिदिएको छैन। पोल लाउन सक्ने थुतुनोले सही कामको पनि मूल्याङ्कन गर्न सक्नुपर्छ त्यो थुतुनोले।
जस्तो लीला सर, अहिले तपाईँहरूकै पार्टीबाट स्थानीय चुनावको लागि नगर प्रमुखको लागि तपाईँले नाम अगाडि सारिसक्नु भएको छ, तपाईँको पार्टीले सार्वजनिक गरिसक्नु भएको छ
नगर प्रमुखको लागि।
नगर प्रमुखको लागि धनबहादुर राईलाई होइन, सार्वजनिक भइसकेको छ नाम।
ए हो,
अब धनबहादुर राई जिताउ अभियानको लागि लीला बुढाथोकीको तर्फबाट के पहल,
है मेरो फुल्ली रहन्छु।
के भूमिका हुन्छ रहन्छ
धनबहादुर, हाम्रो धनबहादुर दाईको लागि मेरो तर्फबाट फुल्ली सपोर्ट रहन्छ। अब आउने मेयरलाई जिताउनको लागि धरान सत्रवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू माझमा अभियान चलाएर प्रत्येक टोल टोलमा बस्ती बस्तीमा उहाँलाई भोट हाल्नुपर्छ, जिताउनुपर्छ, उहाँ यस्तो खालको मान्छे हो भनेर भन्नको लागि लगायत त्यो भन्नको लागि मात्रै होइन, म आफै खटेर सहयोग गर्नेछु म धनबहादुर दाईको लागि चाहिँ।
भनेपछि तपाईँको समर्थन साथ सधैँ हुन्छ।
यो मैले झुट बोलेको होइन, झुट बोलेको होइन, म कहिल्यै पनि झुट बोल्ने मान्छे होइन। लौरो चिन्हबाट हर्क साम्पाङ मेयर, हर्क साम्पाङज्यू चाहिँ उठ्दै गर्दाखेरि, माननीयज्यू उठ्दै गर्दाखेरि हामीले बस्तीमा मेयरलाई चाहिँ हर्क साम्पाङलाई भोट हाल्ने, मेयरमा चाहिँ साथीभाइ हो, उपमेयरमा चाहिँ आइन्द्र विक्रम बेवालाई भनेर बस्ती बस्तीमा छलफलै गरेको थियो त्यतिखेर पनि।
यस,
बस्ती बस्तीमा छलफल भएकै हो त्यतिखेर पनि। त्यो झुट कसैले बोल्नु हुँदैन, त्यो बस्तीमा भएका कुराहरू
अब मेयर त सार्वजनिक गरिहाल्नुभयो, उपमेयर चाहिँ कहिले सार्वजनिक?
हो। होइन, उपमेयर हुन्छ। अब यो चाहिँ विशेष गरी केन्द्रले निर्णय गर्नु पर्यो होला। अब प्रदेशहरू जिल्लाहरू बसेर सबै अब मेन मेन चाहिँ त्यहाँका चाहिँ आधिकारिक व्यक्तिहरू मेजर 5मा रहनुहुने चाहिँ पदाधिकारीज्यूहरू बसेर निर्णय गर्नु पर्यो होला। उहाँहरूले निर्णय गरेर सार्वजनिक गर्नुहुन्छ उपमेयरको पनि। साह्रै धेरै लामो समय नजाला। 17को हकमा मेरो सङ्घर्ष जारी छ। जबसम्म बुढाथोकीले सङ्घर्ष जारी छ भन्छ तबसम्म अलि विचारै पुर्याएको राम्रो हो।
उपमेयरको लागि धेरैले रत्न गुरुङको नाम लिइराख्नु भएको छ, उहाँ कतिको योग्य ठान्नुहुन्छ तपाईँ?
होइन, रत्न गुरुङ पनि अब एउटा चाहिँ श्रमदानमा पनि एउटा विश्वास गर्ने हाम्रो व्यक्ति पनि हो र समाजमा सङ्घर्ष गर्नुपर्छ, काम गर्नुपर्छ भनेर चासो देखाउने पनि हो उहाँ, होइन। अलिकति चासो देखाउने मान्छेलाई नि यो गुटबन्दी, गठबन्धन अथवा चाहिँ
भनेपछि रत्न गुरुङलाई के छ, उहाँ योग्य हुनुहुन्छ कि हुनुहुन्न?
पक्ष विपक्ष गर्नुभन्दा पनि सबैजनासँग एउटा सामान्य छलफल गरेर सल्लाह गरेर दिँदा राम्रो हो।
अब कतिजनाले चाहिँ भर्खरै जसपा परित्याग गरेर संसदीय पार्टी प्रवेश गर्नुभएका कौशिला चेम्जोङ राईलाई पनि अगाडि सार्नुपर्छ भन्ने खालको प्रतिक्रियाहरू आइरहेछ। यो विषयमा तपाईँ
खास हाम्रो गुरुङलाई दिँदा पनि राम्रो है। अब यहाँ फेरि बोल्दाखेरि पक्ष विपक्ष नि भइन्छ होइन, भोलि मलाई पनि विरोधै आउँछ मलाई पनि, तर सबै चिजहरू मिलेर काम राम्रो।
होइन, तपाईँ चाहिँ एउटा पार्टीगत हैसियतले भन्दा पनि पदीय हैसियतले भन्दाखेरि पनि एउटा आम नागरिकको हिसाबले कसलाई चाहिँ अगाडि सार्दा राम्रो हुन्छ, तपाईँ पनि त्यही पदीय हैसियतबाटै तपाईँले पनि मिटिङ बस्ने हो, तर एउटा आम नागरिकको हिसाबले
हो हो होइन, हाम्रो के अरे ठिकै छ। अब भरिसक्छ म के भन्छु भनेदेखि हाम्रो चेलीलाई राखेकै राम्रो, गुरुङ खानदानको चेलीलाई राखेकै राम्रो।
भनेपछि नाम भन्नु न सर।
अब बुझिहाल्नु भने
भनेपछि रत्न गुरुङलाई नै अगाडि सार्नुपर्छ
हजुर, नाम खासै नभनिहाल्नु न पछि।
हो। उहाँ भन्नु मतलब होइन, तपाईँ एउटा आम नागरिक भएर भन्न पायो त।
किन हो के हुन चाहिँ तपाईँको साह्रो विवाद विरोध आउँछ क्या सर, साह्रो विवाद आउँछ। यो पक्ष बिच विपक्षमा रहेर कुरा गरौँ भन्ने खालका कुराहरू धेरै आउँछन् क्या सर। अनि बोल्नु त परिहाल्छ, तर पनि उहाँहरूले पनि त्यस्तो पनि नसोचिदिनु होला। अब हामी सबैजना मिलेरै अगाडि बढेको राम्रो हो। मैले पटक पटक भन्ने गरेको छु, धरानको 20वटा वडामा बाहुनबाट पनि आउनुपर्छ, छेत्रीबाट पनि आउनुपर्छ, राईबाट पनि आउनुपर्छ, लिम्बूबाट पनि आउनुपर्छ, गुरुङबाट पनि आउनुपर्छ, तपाईँको चाहिँ महिलाबाट पनि आउनु पर्यो, दलितहरूबाट आउनु पर्यो, मुस्लिमहरूबाट आउनु पर्यो। सबै चिजहरूलाई समेटेर गएको राम्रो हो क्या। अब पद चाहिँ अब आउन थाल्यो है भनिसकेपछि त्यो चुरीफुरी देखाउने होइन क्या।
क्लस्टर वाइज मिलाउँदा 17मा तपाईँको सम्भावना धेरै देखियो
उसको क्लस्टर वाइज पनि मिलाउनु पर्यो, उसको भूमिका कति छ भन्ने कुरा पनि गर्नु पर्यो नि। जस्तै म चाहिँ श्रमदानमा काम गर्दै गर्दाखेरि डोरीले पल्सर बाइक बाँधेर, बिग्रेको बाइक डोरीले बाँधेर बस्ती बस्तीमा जाँदै गर्दाखेरि हाम्रो रजित राज भन्ने के हुनुहुन्थ्यो हाम्रो जी न्युजको, जहाँ दमकबाट आउनु भएको थियो, उहाँले त्यो डोरीमा बाँधेको विकराल अवस्था देखिसकेपछि उहाँले भिडियो ठ्याक्क बाहिर ल्याइदिनु भयो। 40,000 रुपियाँ अमेरिकाबाट आयो, बाइक पनि बनियो पनि बनिनछ।
भन्ने श्रमदानको फाइदा
श्रमदान भन्दा त्यो जी न्युजको फाइदा भयो नि त मलाई। मैले त हुँदैन हुँदैन नगर्नु सर भनेर त्यसो भएर हुन्छ भनेर भन्नु, कमसेकम पनि उहाँले पनि एउटा भूमिका निर्वाह गरिदिनु। त्यो डोरीले बाँधेर बुढाथोकी हिजो बस्ती बस्तीमा जाँदै थियो, हामी कुनै पनि कुनामा थियौँ होला अथवा कुनै ठाउँमा थियौँ होला भनेर अलिकति बोल्नु, सत्य कुरा सबैमाझ बोल्दाखेरि केही बिग्रिँदैन भन्न चाहन्छु म।
भनेपछि तपाईँको योगदानको हिसाबले पनि क्लस्टर वाइजको हिसाबले पनि 17मा सम्भावना तपाईँको धेरै देखियो।
होइन, म मेरै छ भन्दिनँ, अग्रजहरू हुनुहुन्छ, अहिलेको वडा अध्यक्ष चाहिँ हुनुहुन्छ हाम्रो रसिक सरहरू हुनुहुन्छ होइन, टिम छ। म त तटस्थमा बसेको, मेरो त भूमिकै रहँदैन नि त्यसमा। म केहीमा बसेको भए पो अब के छ, म त तटस्थमा बसेको मान्छे हो नि।
ठिक छ लीला सर,
विरोध पनि नगर्ने, विवाद पनि नगर्ने, ठिकै छ टिम बनाउनुहोस् भनेर म तटस्थमा बसेको मान्छे हो।
ठिक छ लीला सर, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई
अहिलेदेखि नै तपाईँलाई चुनाव लागिरहेछ, तपाईँका शुभचिन्तकहरू जसले तपाईँले चाहिँ वडा अध्यक्ष लिला बुढाथोकी सर हुनुपर्छ, 17को नेतृत्व गर्नुपर्छ भनेर तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई साथ सहयोग गर्नुहुने, सपोर्ट गर्नुहुने सबैजनालाई मेरो हृदयदेखि नै व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट, प्रवक्ताको तर्फबाट, सुनसरी जिल्ला कार्य समितिको प्रवक्ताको तर्फबाट, सामाजिक क्षेत्रको तर्फबाट मलाई अब चाहिँ आउने दिनमा वडा अध्यक्ष लिलाबहादुर बुढाथोकी हुनुपर्छ भन्ने मेरा शुभचिन्तकजीहरूलाई हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु उहाँहरू सबैजनालाई।